र खण्ड घ संशोधन गरी हटाउने र यसमा चाहिँ संशोधन पश्चात कायम हुने व्यवस्था दफा 6 को खण्ड ग यस कम्पनीको चुक्ता पुँजी रु 4 अर्ब 40 करोड रुपियाँ हुनेछ भन्ने मात्रै व्यवस्था कायम रहनेछ। घलाई हामीले झिकिएको छ, पारित गरिदिनु हुन सादर अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी नियमावलीतर्फ कम्पनीको स्वीकृत नियमावलीको नियम नम्बर 23मा कम्पनी ऐनको दफा 73 बमोजिम 50% भन्दा बढी
त्यही त हो नि, यस्तो पनि सानो सानो झपारा भइहाल्यो नि त। भनेको उसैमा मिटिङ हलमै राख्ने भइहाल्यो नि, किन यस्तो गर्ने भनेर तपाईँले बोल्नु पर्ने कि यस्तो कुरो के अरे।
बोलेँ मैले बोलेँ,
अब जुमसुम राखेर रहेछ, केही सुनिँदैन। अब के साधारण सभा हो कि के को सभा हो यो?
दुईचोटि तलमाथि गर्नु पऱ्यो, म यिनीहरूले भन्दैनन्, बोल्ने मान्छे कोठा भनेर राख्नु पर्छ।
सिधै माथि नभन्छ, माथि सभा हो, केही सुनिँदैन, अन्त भन्ने सुनिन्छ। अब कोठामा बसे पनि कसले त्यो साधारण सभा हुन्छ?
साधारण सभा भन्दैमा कसरी पारित गर्ने भइगयो नि यो?
ओपन त हुनु पर्यो नि त, अफिसमा त्यहाँ ओपन हुनु पर्यो कि।
शेयरधनीहरूमध्ये कम्तीमा 7 जना शेयरधनीहरू स्वयं वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित नभई सभाको काम कारबाही प्रारम्भ हुने छैन भन्ने व्यवस्था राख्न खोजिएको हो।
Recording in progress.
यसलाई यो विशेष प्रस्ताव पारित गरिदिनु हुन सादर अनुरोध गर्दछु।
कहाँ ताली बजाउनु जाने हामी यहाँ?
धन्यवाद।
आफै ताली बजायो, आफै सभा भइहाल्यो नि त।
पारित भएको छ। यस्तै कम्पनीको नियम नम्बर 25,
यस्तो पनि साधारण सभा गर्ने हो यस्तो पनि है।
कम्पनीको नियम नम्बर 25मा चाहिँ नि उपनियम 5 सञ्चालक निर्वाचन गर्दा व्यावसायिक विशेषज्ञ सञ्चालकको हकमा सञ्चालक समितिद्वारा र अन्य सञ्चालकहरूको हकमा समूहगत मनोनयन वा मतदान प्रक्रियाद्वारा गरिनेछ भन्ने व्यवस्था रहेको थियो। 2078 फागुन 22 गते पछाडि नेपाल धितोपत्र बोर्ड अन्तर्गतका ऐन नियमको प्रावधान बमोजिम यस कम्पनीका सबै सेयरहरू साधारण सेयर सरह खरिद बिक्री हुन सक्ने व्यवस्था रहेको हुँदा संस्थापक समूह र चाहिँ अन्य समूह सर्वसाधारण समूह भनेर समूह छुट्याउन नसकिने परिस्थिति रहेको विद्यमान अवस्थामा यस दफा यस नियमावलीको उक्त उपनियम 5 संशोधन गर्न आवश्यक भएकोले विशेष साधारण सभा समक्ष प्रस्ताव गरिएको छ र संशोधनद्वारा कायम गरिने व्यवस्था निम्नानुसार रहने बेहोरा जानकारी गराउन चाहन्छु। नियम नम्बर 25 को उपनियम 5 सञ्चालक निर्वाचन गर्दा व्यावसायिक विशेषज्ञ सञ्चालकको हकमा सञ्चालक समितिद्वारा मनोनयन गरिनेछ र अन्य सञ्चालकहरूको हकमा सेयरधनीहरूले मतदान प्रक्रियाद्वारा निर्वाचन मनोनयन गरी सञ्चालक चयन गरिनेछ भन्ने व्यवस्था कायम गर्नका लागि प्रस्ताव गर्दछु। स्वीकृत गरिदिनु हुन सादर अनुरोध गर्दछु। धन्यवाद। पारित भएको छ। यस्तै नियम नम्बर 27 को उपनियम 2 साबिकको व्यवस्था यस कम्पनीमा 7 जनाको सञ्चालक समिति हुनेछ, जसमा संस्थापक समूहबाट मनोनित निर्वाचित 5 जना र सर्वसाधारण सेयरधनीहरू मध्येबाट 1 जना निर्वाचित वा मनोनित सञ्चालक र 1 जना स्वतन्त्र व्यावसायिक विशेषज्ञ सञ्चालक हुनेछन् भन्ने व्यवस्था कायम थियो।
आफै ताली बजाइदियो दुईजना ताली बजाइदियो, त्यो पार्टी।
सबै सेयरहरू 404 अरब 40 करोड रुपियाँ बराबरका सबै सेयरहरू चुक्ता भइसकेको र यो लकिङ पिरियड पनि समाप्त भइसकेकोले सञ्चालकहरूको निर्वाचन गर्न पनि चाहिँ नि यो दुईटा सेयर कायम राखेर सम्भव नहुने, दुईटा समूह राखेर कायम गर्न अप्ठ्यारो पर्ने परिस्थितिलाई मध्यनजर गरी कम्पनी सञ्चालक समितिले नियम नम्बर 27 को उपनियम 2 मा यस कम्पनीमा कम्पनीहरूको तर्फबाट निर्वाचित वा मनोनित सञ्चालक 5 जना र स्वतन्त्र व्यावसायिक विशेषज्ञ सञ्चालक 1 जना गरी 6 सदस्यीय सञ्चालक समिति हुनेछ भन्ने व्यवस्था कायम गर्न प्रस्ताव गरिएको छ र यसमा सञ्चालक सङ्ख्या समेत घटाएर चुस्त र दुरुस्त रूपमा सञ्चालक समिति कायम गर्ने पनि उद्देश्य रहेको हुँदा र यसैमा एकजना सेयरधनी महानुभावहरूले 6 जना भयो भने मत विभाजन गर्दा आधा आधा मत भयो भने चाहिँ पारित हुँदैन कि भन्ने कुरा गर्नुभएको थियो। शिवम सिमेन्ट्सको इतिहासमा आजसम्म कुनै पनि अल्पमत बहुमतबाट निर्णय नभएको बेहोरा सादर जानकारी गराउँदै आउँदा दिनहरूमा पनि सर्वसम्मत रूपमै चाहिँ नि सञ्चालक समितिलाई निर्णय गर्नेछ।
कुनै विवादित विषयवस्तुहरूमा मतदान गर्नुपर्ने परिस्थिति सिर्जना हुने छैन भन्ने विश्वास कम्पनी सञ्चालक समितिले लिएको बेहोरा समेत यहाँहरू समक्ष जानकारी गराउँदै म नियम नम्बर 27 को उपनियम 2 संशोधन प्रस्ताव विशेष प्रस्ताव पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पारित भएको छ, धन्यवाद स्वीकृतिको लागि। त्यस्तै गरी नियम नम्बर 29 मा सञ्चालकको नियुक्ति, सङ्ख्या, कार्यकाल, योग्यता तथा नियुक्ति प्रक्रिया सम्बन्धी व्यवस्था चाहिँ यो कम्पनी ऐनकै अनुसूचीमा रहेको के भन्छ नियमावलीको फर्म्याटको विषय हो। यसमा त्यस बेला कम्पनी ऐनको दफा 86 प्रतिकूल हुने गरी 7 जनासम्मको सञ्चालक समिति रहने व्यवस्थामा चाहिँ एकजना मात्रै स्वतन्त्र व्यावसायिक विज्ञ सञ्चालक हुने व्यवस्था रहेको र सोभन्दा बढी भयो भने 2 जना 3 जनाको प्रबन्ध रहेकोमा त्यस बेला बाई मिस्टेक या भुलवश 2 जना स्वतन्त्र व्यावसायिक विशेषज्ञ सञ्चालक हुनेछन् भन्ने नियुक्त गर्नेछ भन्ने चाहिँ व्यवस्था रहेको र हाम्रो सञ्चालक सङ्ख्या अब हिजो पनि हाम्रो 7 जनाको मात्रै प्रबन्ध रहेको र अब 6 जनाको प्रबन्ध गर्न खोजिएको हुँदा यो ऐनको पनि प्रतिकूल रहेको ले एकजना मात्रै विशेषज्ञ सञ्चालकको सङ्ख्या कायम गर्नु उपयुक्त रहेको। नियम नम्बर 29 व्यावसायिक सञ्चालकको नियुक्ति, सङ्ख्या, कार्यकाल, योग्यता तथा नियुक्ति सम्बन्धी प्रक्रिया सम्बन्धी विशेष व्यवस्था अन्तर्गत ऐनले व्यवस्था गरे बमोजिम सञ्चालक समितिले व्यावसायिक विशेषज्ञको रूपमा सञ्चालक हुन योग्य भएको व्यक्तिहरूमध्येबाट एकजना स्वतन्त्र व्यावसायिक विशेषज्ञ सञ्चालक नियुक्त गर्नेछ भन्ने व्यवस्था संशोधन पारित गरिदिनु हुन विशेष प्रस्ताव पेश गर्दछु। धन्यवाद। यो प्रस्ताव समेत पारित भएको छ। त्यसै गरी नियम नम्बर 31 सञ्चालक नियुक्ति सम्बन्धी कुनै खास व्यवस्थाको फर्मेट थियो, त्यसैलाई चाहिँ हामीले चाहिँ अलिकति संशोधन गरेर यसमा चाहिँ समूहगत सेयरधनीहरूबाट सञ्चालक नियुक्ति सम्बन्धी प्रबन्ध थियो,